नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको लागि मैले कथा 64 वर्षमा प्रेम लिएर आएको छु। कथाकार विजय सापकाेटा। सिँढी चढ्दै गर्दा शेखरले प्रमिलाको हात च्याप्प समात्यो। टावर ब्रिजको तल्लो तलाको कर्मचारीले दिएको व्याख्यानलाई आधा आधीमै छाडेर अब उनीहरू माथि उक्लन लागेका थिए। शेखरभन्दा अघि लागेकी प्रमिलाले आफूसँगै शेखर नउभिन्जेल उसलाई पर्खी। शेखरका हात ताता थिए, अघि पछिका जस्तै। उसका भने निकै चिसा। खै किन हो, प्रमिलाका हात सितिमिति तात्दैनन्। गर्मीमा पनि अरूका भन्दा चिसै रहने उसका हातलाई इङ्गित गर्दै शेखर सधैँ जिस्काउने गर्छ। भित्र माया हुनेका हात मात्रै सधैँ न्याना हुन्छन्। यतिखेर न्याना हातको त्यो मान्छेले प्रमिलाको हात समाउनु माया जाँच्न थिएन, त्यो त भर खोज्नलाई थियो। कारण शेखरलाई उचाइदेखि डर लाग्छ। रेलिङ नभएको सिँढी उक्लिँदा, छतमा चढ्दा अथवा झ्यालबाट बाहिर हेर्दा ऊ रेङतिन्छ। 64 सक्नै लागेकी प्रमिला र भर्खरै 64 वर्षमा टेक्दै गरेको शेखर। दम त थिएन, तर बुढ्यौलीका कारण यतिमाथि सिँढी उक्लिन सजिलो पनि थिएन। उनीहरू पुरै बाटो ढाकेरै उक्लिएका थिए। माथि टावरमा पुग्दा त्यहाँ झण्डै 15-16 जना अनेक उमेर र रंगका मान्छेहरू त्यहाँ आफ्नो रुचि अनुसारको मनोरञ्जनमा व्यस्त देखिए। कोही एक्लै, कोही युगल त कोही समूहमा। शेखर भित्तामा हात लिन पुग्यो। उसका गोडा कामेका त थिएनन्, तर ती अघि पछि जस्तो सामान्य अवस्थामा पनि थिएनन्। प्रमिलालाई चाहिँ उचाइ मनपर्छ। ऊ यति उत्साही भए कि उसको मुखबाट बाफ्रे निस्कियो र ऊ एकैपटक सबै दृश्य हेरिभ्याउँछु झैँ हतारिँदै यता र उता हेर्न थाली। तर एकैछिनमा उसलाई के लाग्यो कुन्नी, शेखरतिर फर्की। बिचरा शेखर ऊ झैँ उत्साही थिएन। ऊ आँखा नझुकाई त्यसको समदूरीतिर एकोहोरो ताकिरहेको थियो। ऊ यसरी उभिएको थियो मानौ उसले केही देखेको वा महसुस गरिरहेको छैन। हात अघि नै छुटिसकेको थियो। ओहो, आफ्नो खुसी पाएपछि मान्छेले सहयात्रीको हात कति सजिलै छाड्दो रहेछ। प्रमिला आफ्नो गल्तीप्रति भावुक भई र गएर शेखरलाई च्याप्प समाती। कति रमाइलो अघि उसले शेखरको कानमा गएर फुसफुसाई। शेखरले टाउको हल्लाउन खोजे जस्तो मात्रै देखियो। रिङ्गटा लाग्दैछ? हो, कस्तो कस्तो लाग्दैछ। भुइँचालो आएर हाम्रो धरारा जस्तै यो पनि गर्ल्याम गुर्लुममा ढल्यो भने यस्तो मात्रै आइरहेछ कल्पनामा। शेखरको स्वर पनि भाँसिएको जस्तो सुनियो। प्रमिलाले मायालाग्दो नजरले लोग्नेलाई हेरी, तर यो उसको सधैँको समस्या थियो। प्रमिलाले शेखरको पाखुरालाई आफ्नो हातले बेरी अनि हप्काएझै गरी, धत, यस्तो कल्पना किन गर्छौ तिमी? मरिएछ भने झन गजब, सँगै त हुन्छौ। शेखर केही बोलेन। जिन्दगीभर उचाइदेखि भाग्यौ, अब यो उमेरमा किन डराउँछौ? यो उचाइ तिम्रो राजनीति, पद, मास्टरी वा लेखनको जस्तो हो र जहाँबाट गिर्ने डर भइरहन्छ। डरायो भने तिमीले यसको आनन्द पाउने छैनौ। त्यसलाई जित्यौ भने अरूको जस्तै तिम्रो मन पनि चंगा हुनेछ। प्रमिला अघि पछिको भन्दा बिल्कुलै फरक बोलिरहेकी थिए। शेखर झिलियो र आफ्नो पुरानो समस्याबाट उम्किन खोजे झैँ गर्यो। आँखा चिम्ल, लामो सास तान अनि एउटा उडानको कल्पना गर र एकछिनपछि आँखा खोलेर हेर। प्रमिलाले भने जस्तै गर्यो शेखरले। सँगैसँगै आफूलाई पनि दरिलो बनायो। वरिपरि सबैको अनुहारमा आनन्दको उज्यालो थियो। शेखरले आफ्नो पुरानो बानीलाई जित्यो। एउटा आवेगले उसले प्रमिलालाई झ्याप्प अँगालो हाल्यो। झण्डै 37 वर्ष लामो सम्बन्धमा यो उनीहरूको पहिलो सार्वजनिक अँगालो थियो। एकछिन उनीहरू त्यसै गरी बाँधिए, बिना धक बिना अप्ठ्यारो। यस्तो महसुस भइरहेको थियो मानौ पहिलो पटक प्रेमी युगल आलिङ्गन गरिरहेका छन्। एकैछिनमा प्रमिलाले आलिङ्गन मुक्त गरी आफूलाई, तर शेखरको स्पर्शबाट टाढा नभागिकनै ऊ अघिल्तिर हेर्न थाली। मास्टर साहेब, तिमी त साहित्यको मान्छे, धरती छाडेर यति माथिको हावामा तिमीले अलग्गै स्पर्श भेटेनौ? रिभर थेम्सको फराकिलो पानी बगिरहेको छैन, स्थिर छ जस्तो लागेन तिमीलाई? उताबाट आइरहेको पानी जहाजले नचाहेका ससाना छालहरू भर्खर हाम्रो आँखै अघिल्तिर उडेका सिगलहरू देखेर पनि तिमीलाई केही महसुस भएन? शेखर दङ्ग पर्यो। यति लामो सहयात्रामा प्रमिलाको काव्यात्मक भाषा उसले पहिलो पटक सुनेको थियो। ऊ अर्थशास्त्रीकी विद्यार्थी, आफू अंग्रेजी साहित्यको पढाइसकेर दुवै कलेजको मास्टरीमा लागे र सँगसँगै रिटायर्ड पनि भए। कुनै समय ती दुई राजनीतिमा पनि सक्रिय थिए, तर दुईको विषयगत भिन्नतापछि व्यावहारिक जीवनमा पनि कायम नै रहिरह्यो। यद्यपि शेखरको साहित्य कल्पनाको उडान पटक्कै थिएन, त्यो सामाजिक र राजनीतिक दायित्वबोधले प्रेरित थियो। प्रमिला फाटाफुट्ट साहित्य त पढ्थे, तर खै किन हो, कविता पढ्ने जाँगर भने उसले कहिल्यै चलाइन। त्यही प्रमिला यतिखेर जिस्केकी हो कि भनेर शेखरले पुलुक्क उतिर हेऱ्यो, तर ऊ अघि पछि भन्दा फरक देखिन्थे। लन्डन आएको झण्डै 1.5 महिनामा उसलाई आजको दिन सबैभन्दा उज्यालो लाग्यो। प्रमिलाको भावुकताले उसलाई पनि बिस्तारै छुँदै गयो। उसको चिउडाले प्रमिलाको तिल चामले टाउकोलाई टेको लगाउन पुग्यो। प्रमिलाले पनि आफ्नो भावनासित तत्काल शेखरको चेतना गाँसिएको अनुभूति गरी अनि लट्ठिएका आँखा आफ्नो दृष्टिबिन्दुबाट नहटाई सुस्तरी भनी, ए मास्टर, एउटा मिठो कविता भन न मेरो लागि। प्रमिलाको प्रस्तावमा शेखर एकाएक उत्तेजित भयो। उसले कविताका गेडा उन्ने प्रयास गर्यो तर सफल हुन सकेन। फेरि यो वातावरण सुहाउँदो हुने किसिमको कुनै पंक्ति सम्झिने प्रयत्न गर्यो तर दिमागमा केही आइरहेको थिएन। एकाएक उसको अवस्था यस्तो भयो जस्तो कि आफूले पटक्कै नजानेको र नबुझेको विषयमा बोल्नु पर्दा हुने गर्दछ। कविता पढ्नु, पढाउनु र लेख्नु उसको पेसा थियो, तर यही बेलामा चाहिँ उसलाई त्यो लामो अनुभवले साथ दिइरहेको थिएन। एकाएक शेखर उदास भयो। मास्टर, मेरो लागि एउटा प्रेममय गीत गाइदेऊ न। प्रमिला कविता छाडेर गीततिर लागि। ऊ उस्तै गरी लट्ठिरहेकी थिए। शेखरले बडा जिम्मेवारी बोध गरेर गीत सम्झिने प्रयास गर्यो। उसले यति बेला आफू खासै गीत गुनगुनाउने मान्छे हुँ भन्ने कुरा बिर्सियो एकछिन, तर उसको ओठसम्म आउने गरेर कुनै गीत नै गुन्जिएन दिमागमा। अहो, यति लामो जिन्दगीमा एउटा पनि गीत जानिएनछ। शेखरको उदासी बढ्यो। मास्टर, ऊ त्यो काले केटाले आफ्नी मायालुलाई माया गरे झैँ मलाई पनि माया गर न प्लिज। प्रमिला अब शेखरतिर फर्की। ऊ शेखरभन्दा होची थिए। उसको घाँटीसम्म मात्रै आइपुग्थे। ऊ उसको छातीमा यसरी टाँसी मानौ ऊ शेखरको छाती उघारेर त्यहाँभित्र घुस्रिन चाहन्छे। शेखरले आफूभित्र अनौठो उत्तेजना पैदा भएको महसुस गर्यो। त्यो उसको नसा नसामा रोम रोम पर्यन्त थथर्कियो। उसका प्रेमका इन्द्रियहरू जागृत भए। उसले प्रेमीले औलाएकी युगल जोडीतिर आँखा लगाएन, तर प्रमिलालाई कसिलोसित बाँध्यो र उसको निधारमा चुम्बन गर्यो। निधारमै सही ओछ्यान बाहिरको यो पहिलो चुम्बन थियो। शेखरको अँगालो कसिलो थियो। प्रमिला अलिकति पनि सक्रिय थिएन। ऊ हात गोडा छाडे झैँ शेखरको छातीकै भर गरिरहेकी थिए। उसलाई जिन्दगीको सबैभन्दा मिठो लाग्यो यो माया। आनन्दले गह भरिएर आयो। उसका चाउरी परिसकेका गालाका खोल्सामा आँखाका गेडा आफ्नो सुविधा अनुसार बगे। म धन्य भएँ शेखर सर, प्रेम यति मिठो हुँदो रहेछ। मैले यो उमेरमा आएर चाल पाएँ। प्रमिलाले आँसु पुस्दै शेखरतिर हेरेर भने। शेखरको अघिको उदासी सकिएकै थिएन। म धन्य भएँ शेखर सर। शेखरलाई यो हाँसो मोहक लाग्यो। प्रमिलाको अनुहारमा पोखिएको उज्यालोले उसको अनुहार समाएर उदासीलाई हटाइदियो। उसले आफ्नो खल्तीबाट पुरानो आइफोन झिक्यो, छोराले दिएको। नातिले सेल्फी खिच्न सिकाएको थियो। प्रमिलालाई अँगालोमा भेर्यो र फोन उचालेर सेल्फी खिच्न लागेको, तर हात कामेर हुँदै भएन। अनि नजिकैकी केटीलाई फोटो खिच्न लगाए उनीहरूले। शेखर सर, मेरो स्टाइलको फोटो खिचिदेऊ न, मलाई आज आफ्नो धेरै उमेर घटाउन मन लागेको छ। प्रमिला उताउलिरहेकी थिए। शेखरले हाँसेर उसको उत्साहलाई स्वागत गर्यो। उसले जानी नजानी अनेक पोज बनाई। शेखरले हाँस्दै हाँस्दै खिचिदियो। कुनै कुराको धक मान्नुपर्ने अवस्था थिएन। वारीदेखि पारी पुग्ने पुलमा बीचमा सिसा राखिएको थियो। त्यहाँबाट तल झुकेर हेर्दा रिभर थेम्स माथिको तल पुलमाथि गुडिरहेका मोटर गाडी देखिन्थे। सुरुमा त त्यहाँबाट आफू रिगटिँदै झर्ने पो हो कि भने जस्तो डरको रोमाञ्चक अनुभूति पनि दिन्थ्यो त्यसले। प्रमिला त्यो सिसामाथि गएर थचक्क बसी। शेखरले छेउछेउबाट हिँडेर त्यसलाई पार गर्यो। शेखरले जानेसम्मको प्रतिभा प्रयोग गरेर फोटो लिइदियो। पछि हेर्दा ती यति हाँस उठ्दा थिए कि शेखरले त थाम्नै सकेन। प्रमिलाले पनि पहिले मुख बिगारे खिच्च हाँसिर भने, कस्तो नसोभाएको है, ठ्याक्कै बुढी भैँसी जस्तै। शेखरले चाहिँ उसको आँखामा आँसु डबडबाएको देख्यो। उसलाई आफूतिर तानेर उसले पुराना हिन्दी फिल्मको स्टाइलमा फेरि निधारमा चुम्बन गर्यो। नेपाल गएपछि पनि मलाई यही स्टाइलको माया गर है मास्टर। के सम्झेर हो? शेखरले खिस्सा हाँस्यो मात्रै। झन्डै आधी घण्टाभन्दा बढी बिताएपछि तल झर्ने सल्लाह भयो। अब उनीहरू चुपचाप सिँढी झरे र सडकको भिडमा मिसिए। शेखरले पुलको पारी थेम्स किनारतिर इसारा गर्दै भन्यो, हिँड, एकैछिन त्यहाँ गएर बसौँ, पुल पुरै देखिँदो पनि रहेछ। अनि उनीहरू सडकबाट त्यतातिर झरे। घाम तापिरहेकाहरू, टावर ब्रिजलाई आफूसहित र आफू बाहेक क्यामेरामा कैद गरिरहेकाहरू, खाइरहेकाहरू, किताब पढिरहेकाहरू, बच्चाहरूसित रमाइरहेकाहरू, कुराकानी र प्रेम लाभमा मग्नहरू अनि त्यही बाटो भएर आरपार गरिरहेकाहरू। चिनिया जापानी मूलका एउटा जोडीको फोटो सेसन त्यहाँ चलिरहेको थियो। भुइँमा लत्रिने सेतो लामो ड्रेस लगाएकी गुडिया जस्तै केटी र हातमा फूल लिएको केटो आफ्नो फोटोग्राफरले भने अनुसारका अनेक पोज दिइरहेका थिए। उनीहरू पनि एक छेउमा हरियो घाँसमा बसे। भोक लाग्ला जस्तो भइरहेको थियो। शेखरले पर गएर बदाम किनेर ल्यायो। खान लाग्दा त पुरै चिनी नै किरकिरी लाग्ने। उनीहरूले पहिलो फाँकोभन्दा दोस्रो मुखमा लान सकेनन्। तिमी किन केही काम गर्न अगाडि कुनै विचार नै गर्दैनौ शेखर सर?
कहिले ठूलो हुन्छौ तिमी? प्रमिलाले जिस्काउँदै भनी। शेखर मुसुक्क हाँस्यो र भन्यो, के थाहा पाउँ त त्यो बदाम गुलियो छ भनेर, मैले त हाम्रातिरको जस्तो भन्ठाने नि। सोध्नु त पर्छ नि एकपटक के कस्तो हो भनेर। आ छाड्देऊ न, 2 पाउन्डको बदाम नै त हो। कहिलेकाहीँ त अर्थशास्त्रलाई घरमै छाडेर हिँड्ने गर। बाई the way, अव्यावहारिकता मेरो परिचय हो। मैले त्यसैकै सजाय त भोगिरहेकी छु नि। साँच्चै भनेको घरमा त भन्थ्यौ, तर यहाँ आएर पनि शेखर मलिन देखियो। प्रमिलाले शेखरको ओठको कुनामा झुन्डिरहेको बदामको धुलो झारिदिँदै भने, चिन्ता नगर, मेरो माया त्यही छ। शेखर केही बोलेन। प्रमिलाले थपी, तर यसपालि एउटा कुरा चाहिँ अनौठो लाग्यो। यस्तो बेपरवाह मान्छेले यतिका पाउन्ड कताबाट ल्यायो? नेपालबाट आउँदा शेखरले 200 पाउन्ड साटेर ल्याएको रहेछ, तर त्यसको सुइको उसले प्रमिलालाई दिएको थिएन। यता आएर पनि त्यो पैसा उसले निकालेको थिएन। अगस्तको दोस्रो साता उनीहरू लन्डन उत्रेका। 2 दिन छोराले लन्डन घुमाइदियो। अत्यन्तै कर गरेपछि एक दिन सेक्सपियरको जन्मघर स्ट्राटफोर्ड पुर्याइदियो। बाँकी समय घर कुर्नु, नातिलाई स्कुल लैजाने ल्याउने गर्नु, बेला बेलामा उसलाई पार्क लिएर जानुमा नै उनीहरूको समय व्यतीत भइरहेको थियो। कहिलेकाहीँ कुनै नेपालीको घरमा बर्थडे एनिभर्सरीको निम्ता मान्ने अवसर पनि मिल्दथ्यो। उनीहरू घरदेखि झण्डै 1 घण्टा परको लन्डनतिर आफै घुम्न जान चाहन्थे, तर छोरा बुहारी धरालो पाएको बेलामा बढीभन्दा बढी समय काम गर्ने अवसरलाई गुमाउन चाहँदैनथे। नाति साथ लगाएर बुढाबुढीलाई सेन्ट्रल लन्डनतिर घुम्न पठाउनु छोरा बुहारीको नजरमा भरपर्दो र सुरक्षित दुवै थिएन। मन त धेरैतिर घुम्ने थियो। शेखरलाई यहाँका ग्यालरीहरूतिर मौका मिले थिएटरतिर जाने मन थियो। वर्ड्सवर्थ र किट्स अनि डिकेन्सका म्युजियमतिर जाने मन पनि थियो। प्रमिलालाई London School of Economics, Bank of England museum पुग्ने धोको थियो। नेपालबाट आउने बेलामा अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालय पनि घुम्न पाइएला भन्ने आशा थियो। अनि दुवैलाई मन थियो जिन्दगीभर आफूले गुरु मानेका कार्ल मार्क्सको चिहानमा फूल चढाउन पुग्ने। तर मनका यी कुनै इच्छा पनि पूरा भएका थिएनन्। छोरा बुहारीको व्यस्ततालाई बाध्यताका रूपमा लिएर गुनासो पनि गरेका थिएनन्। तर यो बसाइमा सन्तुष्टिभन्दा असन्तुष्टि धेरै थियो। यस्तोमा आज बुहारी घरमा भएको मौका पारेर दुवैजना निस्केका थिए, तर कहाँ गइँदैछ प्रमिलालाई पत्तो थिएन। एकैपटक शेखरले ट्रेन चढाउन लगेपछि पो प्रमिला जिल्लिएकी थिए। अन्तिममा ट्रेन स्टेशनको कर्मचारीले बताएको निर्देशनलाई नक्सामा चिनो लगाएर सोध्दै खोज्दै दुवैजना यहाँसम्म आइपुगेका थिए। यही आएपछि उनीहरूले थाहा पाए कि पुलको टावरमा टिकट काटेर माथि जान मिल्छ। जहिले अग्लो ठाउँमा जान डराउने शेखरले कर गरेरै टिकट काटेको थियो। मास्टर, तिमी जस्तो यति राम्रो मान्छेले म जस्ती छन्द न बन्दकी नेवार्नी केटीलाई किन मन पराएको? कोठा भाडा बचाएको नि, शेखरले आफ्नो नियमित ठट्टा दोहोऱ्यायो। साँच्चै भनेको तिमी युनिभर्सिटीका हिरो थियौ। मञ्चमा तिमी उक्लिँदा केटीहरू सास थामेर तिम्रो उज्यालो अनुहार हेरिरहन्थे। तिनमा कति धनीका छोरीहरू पनि हुन्थे, कति सुन्दरी पनि हुन्थे। प्रमिलाले शेखरतिर नहेरिकनै भने, साँच्चै मसित बिहे गरिसकेपछि पनि तिमीलाई कुनै दिन सर्लक्क परेका राम्री आइमाईले आकर्षित गरेनन्? शेखरलाई प्रमिलाको यो बरबरले टाउको दुख्ला झै भयो। तर यो प्रमिलाको चित्त दुखाइको भाषा थियो, कारण बुहारीसितको उसको चित्त दुखाइ। बुहारी थिए पक्का धार्मिक। जति व्यस्त भए पनि उसको बिहानको सुरुवात नै पूजापाठबाट हुन्थ्यो। हरेक मंगलबार उपवास हुन्थ्यो। उसले सायद आफ्नी सासूबाट यही भूमिकाको अपेक्षा गरेकी थिए, तर शेखर र प्रमिलाको जीवनशैलीमा ईश्वरको अस्तित्व कहिल्यै घुसेको थिएन। त्यसैले बुहारी सुरुदेखि नै असन्तुष्ट देखिए। अर्को कारण थियो भाषा। बुहारी चल्तीको भाषामा निकै सभ्य भाषा बोल्थे। स्यो र हजुर जोडिएको उन्नत स्तरको। प्रमिला र शेखरको बीचमा चाहिँ स्योको कुरै छाडौं, तपाईसम्म पनि कहिल्यै आएन। झन् उति बेलै पारिजातको पर्खालभित्र र बाहिर पढेपछि त शेखरलाई मास्टर भन्न थालेकी थिए। अरूका अगाडि भने शेखर सर भन्ने गर्थे। त्यसकै सिको गरेर शेखर उसलाई बाटुली भन्ने गर्थ्यो। बुहारीको विचारमा यो रुखो व्यवहार थियो, अपमान थियो। उसले भनेअनुसार नेपाली जमघटमा सासूको यस्तै किसिमको भाषाका कारण उसले धेरै इम्बेरेस फिल गर्नु परेको थियो। एक मात्रै छोरो जसले पहिले आमाकै जस्तो सभ्य भाषा बोल्ने गर्थ्यो, आजकल उनीहरूको संगतले बिग्रिएर तल्लो स्तरमा झरेको थियो। बुहारीको नजरमा यो उनीहरूकै प्रभाव थियो। शेखर त यस्ता कुराको वास्तै गर्दैनथ्यो, तर प्रमिला चाहिँ क्षुब्ध भइरहेकी थिए, विशेष गरी छोरासित। सिंगो उमेर जुन संस्कृतिको विरुद्धमा लागियो, आज त्यही संस्कृति नअपनाएको भन्दै यति ठूलो अपमान। एक दिन त ऊ छोरोसित जङ्गी पनि। छोरो आफै यता आउनु अगाडि आफूलाई मार्क्सवादीको हैसियतमा राख्थ्यो। आन्दोलन र गोष्ठीहरूमा धाउँथ्यो, पत्रिका लेख समेत लेख्थ्यो। तर उसले यति बेला आमालाई सम्झाउने हिसाबले भन्यो, आमा, हामीले समाजमा बाँच्नुपर्छ। समाज अनुसार चल्न सकेन, परिवर्तन हुन सकेन भने गाह्रो हुन्छ। तपाईँको सिद्धान्त नेपालमा गफ लडाउनका लागि मात्रै काम लाग्ला, यहाँ लाग्दैन। प्रमिला यति रिसाएकी थिए कि उसले छोरालाई थप्पडै लगाइदिने सुर कसेकी थिए।
तर ऊ हिँडिसकेको थियो अनि सरासरी शेखरमाथि यो रिस पोखेकी थिए। शेखरले उसलाई सम्झाउँदै भनेको थियो, हुन्देऊ, उनीहरूलाई आफ्नो हिसाबले जीवन बाँच्न देऊ। हामी बस्ने अब एकै महिना त रह्यो, बेकारमा वर्ग सङ्घर्ष नचलाऊ। त्यो दिनदेखि प्रमिलाको छोरा बुहारीसित दोहोरो कुराकानी सायद नै भयो। बुहारीको नजरमा यति धेरै पढे लेखे पनि काठमाडौँमै जन्मे हुर्के पनि प्रमिला पाखे र असभ्य नै थिए। प्रमिलाको नजरमा बुहारी आफ्नो समयभन्दा धेरै पिछडिएको सोच राख्ने परम्परागत आइमाई थिए। एक अर्काप्रतिको यो असन्तुष्टि ती दुवै आआफ्ना लोग्नेलाई सुनाइरहन्थे। घटस्थापनाको अघिल्लो साँझ बुहारीले घुर्की लगाएकी थिए। अरू काम नगरे पनि बुहारीको हातले उमारेको जमरा त नलगाउने होला नि। शेखर र प्रमिलालाई दशैंप्रति कुनै अनुराग र आपत्ति केही थिएन। छोरो सानो हुँदा उसका लागि भनेर जमरासम्म उमार्थे। छोरालाई टीका लगाइदिएपछि दुवै एक अर्कालाई लगाइदिन्थे। त्यसबाहेक पूजापाठ वा ढोकपेट उनीहरू कहाँ चल्दैनथ्यो। तैपनि शेखरले बुहारीको चित्त दुखाउन चाहेन। जमरा राख्न, त्यसमा धूपबत्ती बाल्ने सबै काम गरिदियो। तर दशैंको टीकाको दिन भने सासु बुहारीको लामो शीत युद्ध मैदानमा उत्रियो। छोरा बुहारी दुवैले छुट्टी लिएका थिए। नाति पनि स्कुल नगई बसेको थियो। बिहानैदेखि उठेर बुहारीले अनेक किसिमका परिकार तयार गरेकी थिए। प्रमिलाले घर सफा गरेकी थिए। टीका लगाइदिँदा शेखर र प्रमिलाको टीका लगाइदेखेर बुहारी ठुस्किएकी थिए र टिप्पणी गरेकी थिए, माइतमा त बुबा हजुरले कस्तो मजाले मन्त्र पढेर आशीर्वाद दिइसिन्थ्यो। खिस्सा हाँस्दै शेखरले भनेको थियो, लौ बुहारी, हाम्रो माया शुभेच्छा सबै मौनतामै छ भनेर सम्झनु है। यस्तो त मलाई केही आउँदैन, मन नदुखाए। छोराले बाबुआमालाई ढोगेन। बुहारीले प्रमिलालाई ढोक्न निहुरिँदा प्रमिला स्वाट्ट किचनतिर लागि। उनीहरूले नातिलाई हजुरबुबा आमालाई ढोक्नुपर्छ भनेर बुहारीले दबाब दिँदा पनि त्यसै गरी टारे। तर बुहारीलाई ढोगाएको प्रमिलालाई सही नसक्नु भएछ क्यार। छोरालाई झपार्दै भने, तँलाई स्वास्नीलाई गोडा ढोकाउन अलिकति पनि लाज लागेन, त्यो पनि हाम्रो अगाडि। छोरा चाहिँले अनुहार रातो बनायो। शेखरले भने यो देखेको नदेखै गरेर फोटो खिच्न व्यस्त भएझै गरिरहेको थियो। तर बुहारी चित्त दुखाउँदै रोई। हजुरहरूसितको यो पहिलो दशैं पनि किन यसरी रुइन गरिदिसिन्छ मुमा हजुर? पतिलाई श्रद्धा गर्नुपर्छ भन्ने संस्कार मैले सिकेको संस्कार हो। हजुरलाई आफ्नो लोग्नेलाई इज्जत दिन मन लाग्दैन भन्दैमा अरूलाई अपमान गर्न सिकाउने हक पनि छैन। प्रमिलाले परिस्थितिलाई काबुमा ल्याउन खोज्दै भने, त्यसो भनेको होइन नानी, तर यो जमानामा लोग्नेको खुट्टा ढोक्नु त पक्कै पनि राम्रो कुरा होइन। लोग्ने स्वास्नीको सम्बन्ध बराबरीमा हुन्छ पो भन्न खोजेको। बुहारीले रुँदै यो प्रसंगलाई आफू उनीहरूबाट नरुचाइएकोले हरेक कुरामा नकारात्मक आरोप लगाएको समेत भन्न भ्याई। उसले यतिसम्म भने, अब आफूहरू जस्तै चेतनशील कुनै केटी खोजेर हजुरका छोराको बिहे गरिदिस्यो। भड्किएको परिस्थितिलाई सम्हाल्नतिर नलागेर छोराले झन आगो झोसिदियो। यतिका वर्षपछि सपरिवार रमाइलो गरौँ भनेको होइन, तपाईँको प्रब्लम के हो आमा? तपाईँलाई हामी प्यारो कि तपाईँको सिद्धान्त? छोरा बुहारी सबै चिजबीज यथास्थानमा छाडेर आफ्नो कोठा थुनेर बसे। प्रमिला पनि अर्को कोठातिर लागि। एक घण्टा जतिपछि नाति लिएर छोरा बुहारी बाहिर गए। शेखरको पुरै दिन तिमी गलत छैनौ भनेर प्रमिलालाई विश्वस्त तुल्याउनैमै बित्यो। दिन ढल्ने बेलामा उनीहरूले चिया पाउरोटी खाए। टेबलमा सजाएर राखिएका अनेक थरी परिकार जो बुहारीको फेसबुक वालमा प्रदर्शनीमा आइसकेका थिए ती त्यतिका त्यत्तिकै भए। शेखरले तिनलाई फ्रिजमा थन्काइदियो। 37 वर्षको लामो वैवाहिक जीवनमा पहिलो पटक शेखरले प्रमिलालाई पराजित अनुभव गर्यो। तिमीलाई कुनै दिन पनि मैले स्वास्नीको माया गर्नै जानिन मास्टर, तिमीलाई इज्जत दिन पनि जानिन। यतिका वर्षसम्म तिमीले कसरी मलाई झेल्यौ हँ? प्रमिलाले शेखरको हात उल्टाइ पुल्टाइ गर्दै भने। शेखरलाई प्रमिलाको गनगन पटक्कै मन परिरहेको थिएन, तर प्रमिलाको यी कुराको प्रतिक्रिया कसरी दिने भन्ने उसलाई तत्काल आएन। त्यसैले त्यसलाई टार्ने हिसाबले उसले भन्यो, बाटुली, अब हामी अर्को पटक यो ठाउँमा आउने सम्भावना छैन। त्यसैले यतिका रमाइलो दिनलाई नरमाइलो बनाउने मूर्खाइ नगर न। कसरी माया गर्नुपर्छ मलाई सिकाइदेऊ न है प्लिज। ऊ पारीतिर हेरेर बरबराइरही। यसो गर्दा उसका आँखा चिसो देखिन्थे। अब कति नै बाँचिएला र, तर जति बाँचिन्छ तिमीले असल स्वास्नी भएर बाँच्न चाहन्छु। यो सुनेर शेखर हैरान भयो। उसले अलिक ठूलो स्वरमा भन्यो, आखिर तिमीलाई चाहिएको चाहिँ के बाटुली? यत्रो संसारै बदल्छु भनेर हिँडेका मान्छेहरू त गन्दा नालीमा पौडी खेलिरहेछन् भने सामान्य चेतना भएको मानिस बदलिँदैमा यत्रो महाभारत सृजना गर्नुपर्छ? बाटो अलग भयो भनेर त्यसलाई सहज रूपमा किन लिन सक्दैनौ तिमी? प्रमिला अलिकति सम्हालिए। अब छोरालाई उसैको बाटोमा हिँड्न देऊ, तिम्रो चेतनाले मोट्न, बलपूर्वक मोट्ने प्रयास नगर, यसले दुवै पक्षलाई दुःख हुन्छ। शेखरले शान्त स्वरमा भन्यो, मलाई चाहिँ हामीले बाँचेको जीवनप्रति गर्व लाग्छ। कम्तीमा आफूले बोकेको आदर्श हाम्रो जीवन व्यवहारमा पनि छ।
योभन्दा ठूलो गौरव के हुन सक्छ? अझ हामीलाई माया गर्ने, आदर गर्ने हाम्रा विद्यार्थीहरू, असल शुभचिन्तकहरू सम्झिँदैमा पनि म उत्साहित हुन्छु। मलाई यसरी रुन्चे भन्न पटक्कै मन छैन बाटुली। शेखरले प्रमिलाका आँखा पुछिदियो। तिमी नचाहिने बोझ लिएर हिँडिरहेकी रहेछौ। म चाहिँ अर्कै किसिमको गुनासो गरिरहँदो रहेछु। शेखरले भन्यो। कस्तो गुनासो? अघि तिमीले पुलमा कविता र गीतको कुरा उठाउँदा ममा अनौठो छटपटै जन्मियो। उसले घाँटी सफा गर्दै भन्यो, जीवनमा एक दुईवटा कविता आफ्ना लागि लेखेको भए, एक दुईवटा गीत आफ्नो लागि गुनगुनाएको भए केही बिग्रिन्थ्यो र समाजको गतिमा कुनै परिवर्तन या रुकावट आउँथ्यो होला र? शेखरको यो कुरा प्रमिलाको मनमा गड्यो। हो त, यति लामो जिन्दगीमा नितान्त आफ्नै लागि अलिकति समय छुट्याएको भए के बिग्रिन्थ्यो? हुन्देऊ, चिन्ता नलेऊ, माया गर्नलाई हामीसित अझै केही वर्षहरू छन्। प्रमिलाले शेखरको हात बलियोसँग समाएर भन्यो। शेखर केही नबोली थेम्सतिरै हेरिरहेको थियो। थेम्सका हावाको झोक्काले उठाइरहेका ससाना लहरहरू सबैतिर माया उर्लिएको काव्यिक अनुभूति उसलाई भइरहेको थियो। त्यसमा प्रमिला पनि गएर मिसिए। यति बेला शेखरलाई पहिलो पटक प्रेममा परेको युवकले जसरी मिठो प्रेम कविता लेख्न मन यति बेला शेखरलाई पहिलो पटक प्रेममा परेको युवकले जसरी मिठो प्रेम कविता लेख्न मन लागिरहेको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा 64 वर्षमा प्रेम, कथाकार विजय सापकाेटा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।